पौडेल केसीको धारिलो हतियार प्रहार गरी घाइते भई उद्धार गरी चाहिँ हस्पिटल लगेकोमा त्यहाँ मृत्यु घोषणा भएको थियो। र त्यसै घटनाका सम्बन्धमा केही अनुसन्धान प्रगति र घटनाको बारेमा संक्षिप्त जानकारी गराउनको लागि यहाँहरूलाई हामीले अनुरोध गरेका थियौँ। अब घटनाको विवरण भन्नुपर्दाखेरि मिति 2082 साल 12 महिना 25 गते अन्दाजी 7:15 बजे भनेका छौँ। बजेको समयमा जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 8 सभागृह चोक नजिक शिवालय चोक स्थित पोखरा बागलुङ सडक खण्डमा एकजना महिलालाई अपरिचित व्यक्तिले धारिलो हतियार प्रहार गरी घाइते बनाएको र फरार भएको भन्ने प्रहरीकोमा सूचना आएको थियो। र तत्कालै वडा प्रहरी कार्यालय बैदामबाट प्रहरी नायब उपरीक्षक नमराज भट्टराई, त्यसै गरी जिल्ला प्रहरी कार्यालयबाट म स्वयं र मेरो सम्पूर्ण अनुसन्धानको टिमहरू, सोको टिमहरू घटनास्थलमा खटिएको थियौँ। र त्यसै सिलसिलामा हामीले संयुक्त अनुसन्धानहरू टोली गठन गरेर अनुसन्धान प्रक्रिया अगाडि बढाएका थियौँ। यसै सिलसिलामा हालसम्म हेर्दाखेरि घटनाको अनुसन्धान तथा प्रतिवादीहरूको खोजतलासको लागि तालुक गण्डकी प्रदेश प्रहरी कार्यालय, नेपाल प्रहरी प्रदेश कार्यालय, जिल्ला प्रहरी कार्यालय कास्की, वडा प्रहरी कार्यालय बैदाम, हामी सबैको संयुक्त प्रयास थियो। र यसमा अनुसन्धानको लागि हामीले विभिन्न म्यानुअल्ली, टेक्निकल्ली विश्लेषण गरेर सूक्ष्म रूपले सूचनाहरू सङ्कलन गरेर अनुसन्धान अगाडि बढाइएको थियो। र पारिवारिक पृष्ठभूमि हेर्दाखेरि जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 5 0 किमी स्थित मासु पसल तथा रेस्टुरेन्ट व्यवसाय गर्दै आएका खसी किन्ने किस्ने भनेर नामले परिचित कृष्ण छेत्रीको पहिलो श्रीमतीको निधन पश्चात निज सिर्जना पौडेल केसी र कृष्ण छेत्री बीच 9 वर्ष अगाडि भएको विवाह भएको देखिन्छ। जेठी श्रीमतीतर्फ एक छोरा र दुई छोरीहरू रहेका छन् र एक छोरा पनि लागु औषध मुद्दामा पूर्वपक्षलाई कारागारमा थुनामा रहेका छन्। र अहिले करिब 4 वर्षकी सानी छोरी छिन् अहिले मृतकको तर्फबाट। यो चाहिँ हाम्रो मृतक महिलाको तस्बिर हो र घटनास्थलको फोटो पनि देख्न सक्नुहुन्छ। अहिलेसम्म हामीले दुईजना मुख्य अभियुक्त पक्राउ गरेका छौँ। मुख्य भनेको चाहिँ जसले धारिलो हतियार खुँडा प्रहार गरेको देखिन्छ। खुँडा प्रहार गर्ने चाहिँ सन्तोष भनिने शिशिर केसी हुन्। उनको उमेर वर्ष 27, ठेगाना जिल्ला पर्वत, कुसुमा नगरपालिका वडा नम्बर 11, सिल्मी घर भई हाल जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 6 डेरा गरी बस्ने र पक्राउ मिति चाहिँ 2082 साल 12 महिना 27 गते हिजो रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिका वडा नम्बर 2 मनाकामा टोलमा लुकीछिपी बसेको अवस्थामा भैरवाको प्रहरी र कास्की प्रहरीको संयुक्त प्रयासमा त्यहाँबाट पक्राउ गरिएको थियो र अहिले हाल जिल्ला प्रहरी कार्यालय कास्कीमा ल्याइसकिएको छ। र पृष्ठभूमि हेर्दाखेरि यिनको 2080 साल 10 महिना 24 गते अभद्र व्यवहार मुद्दा चलेको, त्यसै गरी 2082 साल 3 महिना 5 गते बैदाममै चोरी तथा डाका सम्बन्धी कसुरको मुद्दा चलेको, त्यसै गरी 82 साल 4 महिना 23 गते यी प्रकार सिसुवा कास्कीबाट चोरी तथा डाका मुद्दा चलेको यस्तो पृष्ठभूमि देखिन्छ भने अर्का पक्राउ परेका अभियुक्त नाम कुशल परियार, वर्ष 32, ठेगाना जिल्ला कास्की पोखरा महानगरपालिका वडा नम्बर 17 रातो पहिरा बस्ने र पक्राउ यिनलाई आजै गरिएको छ। त्यसै गरी पृष्ठभूमि उसको पनि हेर्दाखेरि लागु औषध सम्बन्धी कसुरमा दुईचोटि मुद्दा चलिसकेको व्यक्ति देखिन्छन्। र अहिलेसम्म हामीले बरामद गरेको घटनासँग सम्बन्धित र प्रमाणजन्य सबुतहरू बरामद गरेकोमा घटना घटाउँदाको बखत प्रयोग भएको मोटरसाइकल, स्कुटर, पहेँलो कलरको स्कुटर, त्यो चाहिँ हामीले जिल्ला कास्की पोखरा महानगरपालिका 7 मुस्ताङ चोक नजिकबाट यो बरामद गरेका छौँ। त्यसै गरी घटना घटाइसके पछाडि जुन खुँडा प्रयोग भएको थियो त्यो खुँडा चाहिँ निज अभियुक्तहरूले जिल्ला कास्की पोखरा महानगरपालिका 16 बिरौटा स्थित तितेपानीको जङ्गलमा लगेर फालेको अवस्थामा थियो। तस्विरमा देख्न सक्नुहुन्छ, हामीले राखिदिएका छौँ। यही खुँडा प्रहार भएको थियो। यो बरामद भएको सामानको फोटो तथा विवरण, खुँडा भयो, त्यसै गरी मोबाइल भयो, यहाँ हामीले अगाडि चाहिँ लेखेर राखी पनि दिएका छौँ। यसमा हामीहरू प्रमाण लोप नहोस् भन्ने हिसाबले हामीले प्याकेजिङ गरेर विधि विज्ञान प्रयोगशालामा पठाउनु पर्ने हुन्छ। त्यस कारणले हामीले यसलाई खुल्ला रूपमा राख्न अहिले चाहिँ राखेका छैनौँ, यसलाई प्याकेजिङको लेभलमा राखेका छौँ। कपडा पनि छ। अभियुक्तले खुँडा प्रहार गरे पछाडि रगतको छिटाहरू लागेको, अभियुक्तको प्यान्ट पनि बरामद भएको छ। प्रारम्भिक अनुसन्धानबाट के खुल्न आएको छ भन्दाखेरि केही महिलाको घरमा केही पारिवारिक बेमेल रहेको देखिन्छ र केही अंश मुद्दाको इस्युहरू पनि रहेको देखिन्छ। र सो दिन घटना घट्ने दिन चाहिँ 1900 बजेर रातको साँझको 7 बजे भनौँ, 1900 बजेर 6 मिनट जाँदाखेरि पसल बन्द गरेर पैदलै त्यो सिर्जना चोकतर्फ आउँदै गरेको अवस्थामा निज दुईजना अभियुक्तहरूले दिउँसोदेखि नै रेक्की गरेर पिछा गर्दै गरेर त्यो चाहिँ अलिकति सटरहरू बन्द भएको र अलिकति लाइट कम भएको ठाउँ रोजेर त्यो पछाडिबाट खुँडा प्रहार भएको देखिन्छ। र अघि देखाइएको पहेँलो स्कुटर प्रयोग भएको थियो। एकजनाले स्कुटर चलाउने र अघि भनेको दुईजना अभियुक्तमध्ये शिशिर केसीले चाहिँ खुँडा प्रहार गरेको देखिन्छ। यो चाहिँ घटना घट्नुभन्दा अगाडि यिनीहरूले कसरी रेकी गरेका थिए भन्ने यो खुँडा बोकिरहेको यहाँले एउटा तस्बिरमा देख्नुहुन्छ, सबै अनुहार छोपेर एकजनाले खुँडा बोकिरहेका छन् भने अर्कोतर्फ जब उहाँ पसल बन्द गरेर बाहिर निस्किनुहुन्छ यो पहेँलो स्कुटरमा उहाँहरूले यसरी फलो गर्न सुरु गरेको देखिन्छ। र यो खुँडा प्रहार गर्नै लागेको अवस्थाको यो बोरामा छोपेर ल्याइएको र त्यसलाई चाहिँ खुँडा निकाल्ने अवस्थाको पिक्चर हो यो। यो चाहिँ यही ठाउँमै खुँडा प्रहार भएको हो। अब कानुनी कारवाही अन्तर्गत चाहिँ हामी निज प्रतिवादीहरूलाई अहिले कर्तव्य ज्यान सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएका छौँ र त्यसमा घटनासँग सम्बन्धित अन्य मतियार, योजनाकार, सहयोगी अरू पनि हुन सक्छन् भनेर हामीले केही व्यक्तिहरूलाई अनुसन्धानमा दायरा ल्याएका छौँ र आधा दर्जनभन्दा बढी मानिसहरूलाई अहिले पनि सोधपुछ तथा अन्य अनुसन्धान चलिरहेको छ। अहिलेसम्म हामीले यकिन साथ भन्न नसकेको कारणले गर्दाखेरि मुख्य अभियुक्त जो प्रहार गरेको थियो उहाँहरूलाई सार्वजनिक गरेका छौँ। यसदेखि थप अनुसन्धान खुल्दै गएपछि पछि फेरि त्यही अनुसार हुनेछ। अहिलेलाई हाललाई मुलुकी अपराध संहिता 2074 परिच्छेद 12 को ज्यान सम्बन्धी कसुर अन्तर्गत उहाँहरूलाई मुद्दा चल्ने यहाँहरू सबैलाई जानकारी गराउँछु। धन्यवाद।
नाता सम्बन्धहरू केही छ?
नाता सम्बन्ध मृतक सिर्जना पौडेल केसीको सहोदर भान्जा हो शिशिर केसी चाहिँ।
शिशिर केसी चाहिँ।
र अर्को चाहिँ जो सहयोगी छ स्कुटर चलाउने, ऊ चाहिँ भान्जाले पैसा दिन्छु भनेर प्रलोभन गरेर ल्याएको अहिलेसम्म खुल्ला आएको छ। मलाई सहयोग गर, मेरो एउटा काम छ भनेर उसलाई चाहिँ सहयोगीको रूपमा प्रयोग गरेको भेटिएको छ, स्कुटर चलाउने सहयोगीको रूपमा।
सहयोगी मात्रै हो कि सर कानुनी हिसाबले कसले
उसलाई मतियारमा मुद्दा चल्छ। मतियार भनेको चाहिँ तपाईँको मुख्य अभियुक्तको आधा सजाय हुने कानुनी व्यवस्था छ।
यो भान्जाले
कसले लगायो भन्ने हिसाबले को हो मुख्य त्यसले?
मुख्य त जसले खुँडा प्रहार गर्यो शिशिर केसी भान्जा, ऊ मुख्य भयो र उसलाई स्कुटर चलाएर त्यहाँसम्म लाउने भगाउने सहयोग गर्ने मतियार भयो।
घोडा प्रयोग गर्नुको कारण चाहिँ, प्रहार गर्नुको कारण चाहिँ के रहेछ?
खुँडा प्रहार गर्नुको कारण अहिले चाहिँ पक्राउ परेका अभियुक्तको भनाइअनुसार मैले इगो साधेको थिएँ, झै झगडा थियो, बेमेल थियो, घर झगडा भएकोले मैले चाहिँ म मार्छु एक दिन भनेर मैले पहिले योजना बनाएको थिएँ। त्यस कारणले खुँडालाई मैले चाहिँ खुँडो चाहिँ धार लगाएर तयारी अवस्थामा राखेको थिएँ भन्ने उसको अहिलेको बयान छ। तर उसले भनेको कुरा यो हो अहिले प्रारम्भिक सोधपुछको क्रममा, तर अनुसन्धान गर्दै जाँदाखेरि तथ्यहरू अरू पनि पछि निस्किन सक्छ।